हिजो निरङ्कुश राज्य सत्ताले हात्ती लगाएर गरिब सुकुम्बासीका छाप्रा भत्काउने गर्दथ्यो, बस्तीहरूमा आगो लगाउने गरिन्थ्यो। आज लोकतन्त्रमा जनताका घर बस्ती भत्काइएका छन्, लालाबालाहरूको बिचल्ली बनाइएको छ। झरीमा रुच्दै साना नानीहरू ओत लागिरहेका, बेहोस भएर ढलिरहेका, आमालाई हेरेर चिच्याउँदै गरेका बच्चाहरूको आर्तनाद र आत्महत्याका भिडियोहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएका दृश्यले हिजो पञ्चायती निरङ्कुशताले जनतामाथि यही प्रकृतिको दमन गरेको झझल्को दिइरहेको छ। म सरकारसँग आग्रह गर्न चाहन्छु, गरिबहरू समृद्धिका बाधक होइनन्, सुकुम्बासीहरू विकासका अवरोधक होइनन्। बिना कुनै योजना, बिना कुनै पूर्व जानकारी र तयारी जबरजस्ती बस्ती खाली गरेर देशको मुहार फेरिन्न। जसको केही हुन्न उसको सहारा राज्य बन्नुपर्छ भनेर नै नेपाली जनताले लामो लडाइँ लडेर संविधानमा आवासको अधिकार र चाहिँ गरिबको अधिकार लेख्न सफल भएको हो। मेरो आग्रह छ, गणतन्त्र ल्याउन सबभन्दा बढी योगदान गर्ने गरिब, मजदुर, किसान, निमुखा वर्गलाई न्याय दिने अब तपाईहरूको मुख्य जिम्मेवारी बन्नुपर्दछ। तिनीहरूलाई सताउने काम बिल्कुल बन्द गर्नुपर्दछ। जनतालाई उठीबास लगाएर बिचल्ली पारेर लोकतन्त्रको सर्भिसिङ हुनै सक्दैन। म तपाईँ सबै युवा सांसदहरूलाई यसबारे गम्भीरतापूर्वक अध्ययन गर्न, चिन्तन गर्न र मनन गर्न अनुरोध गर्न चाहन्छु। तर लामो सङ्घर्षबाट प्राप्त अधिकार खोस्ने दिशामा अघि बढियो भने त्यो दुर्भाग्यपूर्ण हुन सक्छ। म अहिले योभन्दा बढी शब्द प्रयोग गर्न चाहन्न। सरकार गठन भएको एक महिनामै सरकारको सबभन्दा ठुलो प्रहार गरिब निमुखा जनतामाथि हुन पुगेको छ। तपाईँहरूको नियतमाथि म अहिले शङ्का गर्दिनँ, तर परिणाम जे देखिएको छ, निमुखाहरू पहिलो प्रहारको निशाना बन्न गएका छन्। यसबारे गम्भीर रूपले विचार गर्न पनि म आग्रह गर्न चाहन्छु। हिजोको दुई तिहाईले जे भोग्नु पर्यो, फेरि यो दुई तिहाईले पनि त्यही भोग्नु नपरोस् भन्ने हिसाबले मैले जोड दिएर यो कुरा राखिराखेको छु। पूर्व प्रधानमन्त्रीहरूमध्ये म एक्लै निर्वाचित भएर आज यो प्रतिनिधि सभाको बैठकको रोस्टममा उभिँदा केही असहज, केही गर्व सहित चुनौतीपूर्ण जिम्मेवारीको महसुस मैले गरेको छु।